प्रभुको वचन च्यानल माध्यमद्वारा म जीके राणा उपस्थित हुन गइरहेको छु। सम्पूर्ण प्रभुको जनहरूलाई म जीके राणाको तर्फबाट येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। आज परमेश्वरको उपस्थिति, उहाँको अगुवाईमा प्रभुले यो समय दिनुभएको छ र यो प्रभुको वचन च्यानलद्वारा म केही वचनहरू बाँड्न गइरहेको छु, जुन परमेश्वरको वचन सुन्नु र सुनाउनुमा परमेश्वरले अगुवाई गरेको हुन् र हरेकको आत्मा हृदय पवित्र आत्माद्वारा गाइड भएको हुन् र हरेक आत्माहरू हृदयहरू बाँच्न सकेको हुन्। हुन्छ त, म परमेश्वरको वचन बोल्नुभन्दा पहिले सानो भजन गाउन गइरहेछु, जुन भजनले परमेश्वरको ठुलो महिमा भएको हुन्। योना जस्तो जहाजमा लुकेर, योना जस्तो जहाजमा लुकेर, नजाऊ साथी वचनलाई त्यागेर, नजाऊ साथी वचनलाई त्यागेर, तर्सी सहर जाने रहर, चिनेर येशूलाई ठट्टा नगर, चिनेर येशूलाई ठट्टा नगर। हालेलुया, परमेश्वरलाई महिमा प्रशंसा। आज तपाई र हामी संसारमा, यो संसारमा छौँ। आज जीवित परमेश्वरलाई चिनेर जानेर पनि हामी चाहिँ आफ्नै बाटोहरू तयार गर्ने, आफ्नै इच्छा र योजना अनुसार हिँड्छौँ भने हामी चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि एउटा अबुझगी, एउटा चाहिँ परमेश्वरको योजना र इच्छालाई पनि बुझेर चाहिँ हामीले चाहिँ अबुझ गरेर हिँड्छौँ भने चाहिँ एउटा चाहिँ मूर्ख हौँ, एउटा चाहिँ मूर्खतापन हो हाम्रो। र आज हामीले यही विषयलाई लिनुपर्छ भनेदेखि मनुष्यको सोच र विचारहरू आफ्नो लागि सायद केही तरिकाले भला होला, केही समयको लागि, केही दिनको लागि ठिक होला, तर हाम्रो आत्मा र हृदयलाई जाँच्ने त परमेश्वर हुनुहुन्छ। हाम्रो भविष्य र भविष्य देख्ने र हाम्रो जीवन के हुनेछ त्यो त प्रभु नै जान्नुहुन्छ, हामी जान्दैनौँ प्यारो मित्र। फिर पनि हाम्रो सोच विचार चाहिँ हुन्छ, ओहो यसो गर्दा होला उसो गर्दा होला भन्ने विचार हुन्छ, तर यो चाहिँ हाम्रो लागि एउटा चाहिँ आशिषको कुरो होइन। आज योनाको जीवनलाई हेर्छौँ भनेदेखि, योनाको पुस्तकलाई हामीले हेर्छौँ भनेदेखि योनाको थोडा सा हिस्ट्री म बताउन चाहन्छु। उनी हुबहु परमेश्वरसँग स्वयं बात गर्नुहुन्थ्यो, प्रभुसँग डर भय मान्ने व्यक्ति, परमेश्वरसँग बात गर्नुहुन्थ्यो। उनी चाहिँ को थियो भने थियो अमित्तैको छोरा योना थियो। हेर्नुहोस्, एउटा भविष्यवक्ता। जब योनालाई चाहिँ परमेश्वरले बोल्नुभयो, त गएर चाहिँ निन्वे सहरमा बता, तिनीहरूको चाहिँ त्यहाँको चाहिँ कुदृष्टिहरू चाहिँ मेरो सामुख आइसकेको छ भनेर चाहिँ जब पहिलोचोटि बोल्नु हुँदाखेरि चाहिँ योनाले के सोचे भने, अब त्यो सहरमा यति कुदृष्टि भरेको थियो, म गयो भने त म बाँच्नु पनि सक्दिनँ। उनको विचार सोच, म बाँच्नु पनि सक्दिनँ, त्यहाँ गएर यो कुरो भन्नु त मैले गाह्रो हुन्छ, किनभने मलाई मार्छ, म बाँचेर आउन सक्दिनँ भन्ने उनको एउटा सोच विचार थियो। त्यही हुनाले उनले चाहिँ के गरे भनेदेखि म चाहिँ अब निन्वे सहर जाँदिनँ, परमेश्वरको दृष्टिबाट चाहिँ म भागेर म चाहिँ तर्सिस सहरतिर जान्छु भनेर चाहिँ उनी लागेको थियो। तर हामीले योनाको पुस्तकलाई हेर्छौँ भनेदेखि बाटो धेरै कुरा भएको छ। लास्टमा फेरि योना फर्केर आफ्नो घर आएको छ। घर आइसकेपछि फेरि परमेश्वर दोबारा बोल्नु भएको छ। प्रभु दोबारा चाहिँ उनीसँग बोलेछ, निन्वे सहरमा जा, वहाँ गएर चाहिँ त्यहाँको कुदृष्टिहरू र त्यहाँको विकृतिहरू चाहिँ मेरो नजरमा आइसकेको छ, अब मैले चाहिँ त्यसलाई नष्ट गर्नेछु भनेर चाहिँ त्यसले म म्यासेज दे भनेर चाहिँ भन्दाखेरि चाहिँ जब योनाले चाहिँ यो कुरा सम्झेको छ, वास्तवमा मैले प्रभुको नजरमा लुकेर भागेर नआँटे, प्रभुको नजरमा चाहिँ मैले जहाँ जानु भन्थेँ त्यसलाई छोडेर मैले अर्को सहरतिर भागेँ जहाँ चाहिँ रमाइलो र सही थियो। क्योंकि हाम्रो जीवन पनि त्यस्तै हुन्छ, जहाँ राम्रो हुन्छ हामी पनि त्यतै भाग्छौँ। राम्रो थियो तर्सिस जाने सहर जाने हरकोही रहर गर्थे, तर निन्वे सहर जानु भन्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ के गर्थे, हरकोही डराउँथे, किनभने त्यहाँ चाहिँ काट मार लुट मार व्यभिचारले सम्पूर्ण के भएको थियो भनेदेखि व्यभिचार र गलत भावनाहरूले सब भरिएको सहर थियो। तिनको कुदृष्टि चाहिँ कस्तो भइसकेको थियो भनेदेखि सोदोम र गमोर सहरको जस्तै अवस्था त्यहाँ भइसकेको थियो। त्यही हुनाले योनाको सोच विचारले ऊ जहाँ भाग्दै थियो, तर उनको सोच विचारले केही भएन। परमेश्वरको जो इच्छा हुन्छ त्यही नै हुने हो, प्रभुको जो इच्छा हुन्छ त्यही नै हुने हो। आज तपाईँ र हाम्रो विचार र सोच विचारले केही हुँदैन प्यारो मित्र। आज योनाको त्यो विचार लिएर हामी पनि हिँड्छौँ भनेदेखि हामी पनि कहीँ न कहीँ गल्ती हुन्छौँ। त्यही भएर परमेश्वरको इच्छा के हो, त्यो इच्छा अनुसार हामी हिँड्नुपर्छ। आज योना जब जति पनि हामीले योनाको पुस्तकलाई हेर्छौँ भने योना तर्सिस सहरतिर भागेको थियो। जो पनि नाउमा भएका घटनाहरू, जो समुद्रमा भएका, जो चाहिँ माछाको पेटमा भएका घटनाहरूलाई हेर्छौँ भनेदेखि उनी दोबारा चाहिँ फेरि बाँचेर चाहिँ आफ्नो घर आएको छ। र दोस्रो बाजी जब परमेश्वरले बोल्नुभयो तब उनी चाहिँ निन्वे सहर गएको छ। तर निन्वे सहरमा गएर चाहिँ उनले के भनेको छ भने आजको जुन दिन निन्वे सहरको कुनामा चाहिँ उसले पहिला टेके सुरुदेखि चाहिँ भनेछ, आजको दिनदेखि लिएर 40 दिनको अन्दरमा निन्वे सहर चाहिँ परमेश्वरले ध्वस्त गर्नेछ भनेको छ। तर जब त्यो कुराहरू त्यहाँ सुनेपछि त्यहाँको जनताहरूदेखि लिएर राजाहरू सबैले के गरेको पाइएको छ भने ताट ओरेर खरानी घसेर केही नखाई केही नपी, मनुष्य मात्र होइन त्यहाँको जानवरहरूलाई सुद्धा गाई बस्तु घोडा गधा सबैलाई भनेछ पानी घा केही नखाए अब के गर, तिमीले प्रार्थना गर, फास्टिङ गर, पश्चाताप गर भनेको छ। तब परमेश्वरले त्यहाँ त्यो पश्चाताप देखेर चाहिँ परमेश्वरले चाहिँ त्यो सहरलाई चाहिँ क्षमा गरेको छ। फेरि त्यहाँ योना रिसाएको पाइएको छ। अलिकति केही न केही मनुष्यको आफ्नो सोच विचारहरू अलग्गै हुन्छ। फेरि त्यहाँ योना रिसाएछ, प्रभु तपाईँले मलाई यो कुरा भने थियो, अब तैँले त्यो गरिनस्, कसरी हो त यो भन्ने त्यहाँ उनको चाहिँ एउटा चाहिँ विचारहरू आएको छ मनमा चाहिँ। त्यही हुनाले चाहिँ परमेश्वरसँग चाहिँ रिसाएको पनि छ उनी, म जिउनु भन्दा त मर्नै सही हो भनेर चाहिँ उनी चाहिँ क्रोधित पनि भएको छ। जहाँ चाहिँ हामी चाहिँ सहरबाट निस्केर गएर चाहिँ एउटा चाहिँ डाँडामा बसेको छ, छाप्रो लाएर बस्दा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ लौका अनि कुबिन्डोको बिरुवा उम्रेछ, परमेश्वरले उमारेछ। फेरि त्यो बिरुवालाई चाहिँ काटेको छ। जब प्रभुले भन्नुभएको छ, जब योना चाहिँ क्रोधित हुँदाखेरि यो तैँले न त मल लगाएको न जल लगाएको केही नगरेको त किन क्रोधित हुँदैछ यो सानो पौधा मर्दाखेरि? जब तँलाई चाहिँ तैँले केही नगरेको चिजमा तँ चाहिँ यति विकृत भयो, क्रोधित भयो भनेदेखि के यहाँ बसेको 1 लाख भन्दा ज्यादा मानिसहरू र पशुहरूलाई चाहिँ के मैले नबचाउँ भन्दाखेरि चाहिँ तब योनाको आँखा चाहिँ खुलेको छ। त्यही भएर योना फेरि त्यो सहरमा गएछ, सबै त्यहाँले चाहिँ पश्चाताप गरेछ, एक आपस मेलमिलापहरू गरेको छ। त्यही भएर आज तपाईँ र हामीले पनि योनाको स्वभाव लिएर जुन उहाँ चाहिँ तर्सिसतिर भाग्दै थियो, योनाको स्वभाव लिएर जुन चाहिँ परमेश्वरको योजना इच्छा अनुसारबाट चाहिँ उनी अलिकति क्रोधित भएको थिए, कहीँ त्यस्तै त भइरहेको छैन। त्यही भएर योनाको पुस्तकले तपाईँ र हामीलाई यो सिखहरू दिन्छ। आज हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा हाम्रो जीवनबाट पुरा हुनुपर्छ प्यारो मित्र हो। त्यही भएर योना जस्तो जहाजमा लुकेर हामी नभागौँ है प्यारो मित्र। हामी न परमेश्वरको वचनले भन्छ, हामी वचनसँग हेर्छौँ, न आकाशमा लुक्न सक्छौँ, न आकाश, न पतालमा, न कहीँ गए पनि हामी लुक्न सक्दैनौँ। परमेश्वर जहीँ तहीँ हुनुहुन्छ, परमेश्वर साथमा, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हृदयमा बस्नुहुन्छ। त हामी कहीँ लुके पनि कहाँबाट परमेश्वरसँग लुक्न सकिन्छ र? त्यही भएर आज हामीले चाहिँ जब योनाले चाहिँ त्यो कुराहरू सम्झेथ्यो, हाम्रो जीवन पनि त्यस्तै गरी योनाले जो कुरो परमेश्वरले गरेको कार्यहरूलाई सम्झेर वास्तवमा लास्टमा उनी खुस भएको थियो नि, त्यसै गरी हाम्रो जीवन व्यतीत हुनुपर्छ प्यारो मित्र। धन्यवाद गर्छु, परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। यो सानो वचनले परमेश्वरको ठूलो महिमा भएको हुन्। धन्यवाद गर्छु येशू ख्रीष्टको पवित्र नाममा। जय मसीह।